नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ 142 रुपैयाँ प्रति लिटरमा तपाई हामीले किन्ने पेट्रोल सरकारले चाहिँ भारतसँग कतिमा किन्छ होला? धेरैलाई लाग्ला 142 रुपैयाँ पर्ने पेट्रोल सरकारले सम्भवतः 130-35 रुपैयाँमा किन्छ होला। अझ सरकार प्रति लिटर पेट्रोलमा 13 रुपैयाँ 23 पैसा घाटामा रहेको बताइरहँदा कतै तपाई हामीले तिरेको मूल्यभन्दा बढीमा किन्दैन भन्ने पनि लाग्ला। तर धेरैलाई थाहा नहुन सक्छ, तपाई हामीले 142 रुपैयाँ प्रति लिटरमा किन्ने पेट्रोल सरकारले इन्डियन आयल कर्पोरेसनसँग चाहिँ केवल 84 रुपैयाँ 32 पैसामा किन्छ। त्यसो भए यो बीचको 58.5 रुपैयाँ अनि निगमले प्रति लिटर घाटामा भनेको 13 रुपैयाँ 23 पैसा गरी कुल 70 रुपैयाँ 91 पैसा कहाँ जान्छ त? हेरौँ यो रिपोर्ट। 84 रुपैयाँमा किनेर 142 रुपैयाँमा पेट्रोल बेच्दै सरकार। 142 रुपैयाँमा बेच्दा पनि घाटा रहेको निगमको दाबी। एक लिटर पेट्रोलमा 58 रुपैयाँ 48 पैसा सरकारी कर। सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाउँदै लगेको छ। पछिल्लो पटक माघ 18 गते राति 12 बजेदेखि लागू हुने गरी नेपाल आयल निगमले डिजल, पेट्रोल र मटितेल प्रति लिटर 3 रुपैयाँले बढाएको छ। यो मूल्य वृद्धिसँगै पेट्रोलको नयाँ मूल्य प्रति लिटर 142 रुपैयाँ, डिजल र मटितेल प्रति लिटर 125 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावतै छ।
छ नि छ। म हिजो बेलुका नि आएर हेरेँ नि।
धेरैलाई थाहा नहुन सक्छ, प्रति लिटर 142 रुपैयाँमा पर्ने पेट्रोलको खास किनेको मूल्य भने 84 रुपैयाँ 32 पैसा पर्दछ। त्यसो भए बाँकी मूल्य के शीर्षकमा लिइन्छ त? यस्तो छ 142 रुपैयाँ प्रति लिटर पर्ने पेट्रोलको मूल्य अवयवहरू। इन्डियन आयल कर्पोरेसनसँग खरिद 84 रुपैयाँ 32 पैसा, ढुवानी भाडा 5 रुपैयाँ 11 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च बिमासहित 70 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 7 पैसा, डिलर कमिसन खर्च 5 रुपैयाँ 55 पैसा, राजस्व तथा कर 58 रुपैयाँ 48 पैसा। राजस्व तथा करमा भन्सार शुल्क, भन्सार सेवा शुल्क, सडक समार शुल्क, मूल्य स्थिरीकरण कोष, वातावरण शुल्क, मूल्य अभिवृद्धि कर गरी सरकारले एक लिटर पेट्रोलमै 58 रुपैयाँ 48 पैसा लिँदै आएको छ। यसरी आयल निगमले भारतसँग 84 रुपैयाँ 32 पैसामा प्रति लिटर रक्सोल बरौनीमा किनेको पेट्रोलमा राजस्व तथा कर मात्र 58 रुपैयाँ 48 पैसा र अन्य खर्च 12 रुपैयाँ 43 पैसा सहित कुल 155 रुपैयाँ 23 पैसा परेको दावी गरेको छ। निगमका अनुसार यसको मूल्यमा पनि निगमलाई प्रति लिटर पेट्रोलमा 13 रुपैयाँ 23 पैसा घाटा छ। तथापि काठमाडौँ उपत्यकामा निगमले घाटा खाएरै प्रति लिटर पेट्रोल 142 रुपैयाँमा बिक्री गरेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको भन्दै निगमले मूल्य वृद्धि गरेको हो। पेट्रोलियम पदार्थको मूल्य बढाउँदा 2-3 रुपैयाँले बढाएको, घटाउँदा 9-10 रुपैयाँले घटाउने गरेको निगमको दावी छ।
यो अब आरोपको लागि आरोप लगाइएको मात्रै हो नेपाल आयल निगमलाई। करिब 2 वर्ष अगाडिको मा पुग्नुहुन्छ तपाईँहरू भने हामीले एकैचोटि अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि लिटरमा 10-10 रुपियाँ घटाएको उदाहरण पनि छन्, हैन? त्यस्तै 3 रुपियाँ 4 रुपियाँ घटाएको उदाहरणहरू पनि छन्। हामीले अहिले तर बढाउँदाखेरि 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ गरेर बढाएको छ, हैन? यो सबै हामीले चाहिँ किन गरिरहेछौँ भने यो अन्तर्राष्ट्रिय बजारमा त्यति बेला जुन अवस्थामा जसरी घट्यो हामीले त्यही हिसाबले घटायौँ।
नेपाल आयल निगमका अनुसार पेट्रोलमा मात्र होइन अन्य इन्धनमा पनि निगमले घाटा बेहोरेको छ। तर यता उपभोक्ता भने यसरी बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा आफूहरू मारमा परेको बताउँदै आएका छन्।
त्यो त एकदमै गाह्रो छ भाइ। 110मा हाल्थ्यौँ पहिला पहिला, अहिले एकदमै नै ऱ्यापिडली नै बढ्यो क्या।
एकदम छिटो नै बढ्यो, गाह्रै छ अब।
142 रुपैयाँ लिटर तेल पुगेको छ हजुर। हेर्नुहोस्, अब गाह्रो छ यो। हेर्नुहोस्, अब पेसेन्जरलाई माग्नु तेल बढ्यो भनेपछि सरकारलाई भन्नुहुन्छ। अब गाह्रो छ हजुर, रोडमा हेरेर खानलाई स्वानी छोरीछोरी पाल्नलाई गाह्रो पऱ्यो हजुर। अरूभन्दा पनि अब खाडी मुलुकतिर लागिनु पर्ला जस्तो छ। अब के गर्नु अरू उपाय।
उपभोक्ता जस्तै उपभोक्ता अधिकार कर्मी पनि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबाट रुष्ट छन्। उनीहरूका अनुसार निगमले मूल्य बढेर आउँदा मूल्य वृद्धि गर्ने तर घटेर आउँदा नघटाउने नियत बोकेका कारण नेपाली उपभोक्ता पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले मारमा परेको तर यस विषयमा सरकारले चासो नदिएको आरोप लगाउँछन्। उनीहरूका अनुसार पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्रमा महँगी बढेको छ।
नेपालकै सबैभन्दा चाहिँ सम्भ्रान्त, सबैभन्दा ठुलो नाफा आम्दानी गर्ने कम्पनी जस्तो चाहिँ के अरे निगम जस्तो देखिन्छ, तर बाहिर उनीहरूले देखाउने कुराहरू चाहिँ यो ढङ्गका आइरहेछन्। अब राज्यले पनि एउटा के हेर्नुपर्छ भने यस्तो कुराहरूमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनेको पेट्रोलको मूल्य मात्रै वृद्धि होइन, राज्यका हरेक चिजको मूल्य वृद्धि हुन्छ। यसको मूल्य वृद्धि भएपछि अरूहरूलाई पनि इस्यु बनाउन चाहिँ सजिलो हुन्छ। त्यस कारणले अरू क्षेत्रमा मूल्य वृद्धि अथवा अरू कुराको चाहिँ सन्तुलन कायम गरेर चाहिँ पेट्रोलियम पदार्थ यातायातका साधन, ढुवानीका साधनहरूमा चाहिँ यो सहजीकरण गर्नुपर्नेमा राज्यका यी दृष्टिकोणहरू यो कुरामा राज्यहरूका आँखा पुगेनन्, सोचाइ पुगेन अथवा चाहिँ पुगेर पनि नगरिएको हो, जनताप्रति जवाफदेही नभएको भन्ने कुरा हामीले देखिरहेका छौँ।
नेपाल आयल निगमका अनुसार पेट्रोलमा मात्र होइन अन्य इन्धनमा पनि निगमले घाटा बेहोरेको छ। सरकारले बजार नियन्त्रणको कुनै विकल्प नसोची पेट्रोलियम पदार्थको मूल्य बढाउँदा बजारमा कालोबजारी बढेको, मूल्यवृद्धि भएको र सर्वसाधारणको भान्सा महँगो भएको गुनासो आइरहेका छन्। यस्तोमा सरकारले जनताका आवश्यकतालाई प्राथमिकतामा राखी पेट्रोलियम पदार्थको मूल्यप्रति सचेत बन्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रकाश कुँवर र पूर्णा वाग्लेका साथमा नरेन्द्र महताराको रिपोर्ट। हो, 84 रुपैयाँ 32 पैसामा इन्डियन आयल कर्पोरेसनसँग रक्सोल बरौनीमा सरकारले किनेको पेट्रोललाई तपाईँ हामीले 142 रुपैयाँभन्दा बढी तिर्नुपर्छ। रोचक त के छ भने 84 रुपैयाँ 32 पैसामा किनेको 1 लिटर पेट्रोलको 70 रुपैयाँ 91 पैसा अन्य खर्च जोडिन्छ। त्यही 1 लिटर पेट्रोल भित्रै ढुवानी भाडा तथा बिमा खर्च, निगमको प्रशासनिक खर्च, प्राविधिक नोक्सानी, डिलर कमिसन खर्च, भन्सार शुल्क, भन्सार सेवा शुल्क, सडक सम्भार शुल्क, मूल्य स्थिरीकरण कोष, वातावरण शुल्क र मूल्य अभिवृद्धि कर भनेर 58 रुपैयाँ 1 लिटर पेट्रोलमा हामीलाई तिराइन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि डिजल र मट्टीतेलको पनि मूल्यको नालीबेली लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। ब्रेक अघि हामीले पेट्रोलको खरिद र बिक्री मूल्यको चर्चा गर्यौं। अब चर्चा गरौँ डिजल र मट्टीतेलको। अहिले बजारमा 1 लिटर डिजलको दाम 125 रुपैयाँभन्दा बढी छ। यो मूल्यमा डिजल बेच्दा पनि निगम आफूलाई प्रति लिटरमा 11 रुपैयाँ 13 पैसा घाटामा रहेको दावी गर्दै आएको छ। जबकि रक्सोल बरौनीमा निगमले इन्डियन आयल कर्पोरेसनसँग डिजल केवल 85 रुपैयाँ 42 पैसामा किन्छ। त्यसो भए यो बीचको 39 रुपैयाँ 58 पैसा अनि निगमले प्रति लिटर घाटामा भनेको 11 रुपैयाँ 13 पैसा गरी कुल करिब 50 रुपैयाँ 71 पैसा कहाँ जान्छ? यस्तै मट्टीतेलमा पनि निगमलाई घाटा छ त के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। 85 रुपैयाँ 82 पैसामा किनेर 125 रुपैयाँमा डिजल बेच्दै निगम। प्रति लिटर डिजलमा 11 रुपैयाँ 13 पैसा घाटा बेहोरेको निगमको दावी। मट्टीतेलमा 18 रुपैयाँ 12 पैसा नाफामा निगम, ग्यासको मूल्य यथावत। नेपाल आयल निगमले माघ 18 गते मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नयाँ मूल्य वृद्धिसँगै पेट्रोलको मूल्य प्रति लिटर 142 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 125 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने 1575 रुपैयाँमै यथावत छ। प्रति लिटर 142 रुपैयाँ हालेर उपभोक्ताले किन्ने पेट्रोल सरकारले भने इन्डियन आयल कर्पोरेसनसँग 84 रुपैयाँ 32 पैसामा किन्छ।
यो त भयो पेट्रोलको कुरा। अब डिजल र मट्टीतेलको मूल्य र खर्चको चर्चा गरौँ। यस्तो छ, 125 रुपैयाँ प्रति लिटर पर्ने डिजलको मूल्य अवयवहरू। इन्डियन आयल कर्पोरेसनसँग खरिद 85 रुपैयाँ 42 पैसा, ढुवानी भाडा 3 रुपैयाँ 85 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च बिमासहित 70 पैसा, निगमको प्राविधिक नोक्सानी 64 पैसा, विक्रेता कमिसन खर्च 4 रुपैयाँ 37 पैसा, राजस्व तथा कर 41 रुपैयाँ 16 पैसा। राजस्व तथा कर भित्र प्रति लिटर डिजेलमा भन्सार शुल्क, भन्सार सेवा शुल्क, सडक सम्भार शुल्क, मूल्य स्थिरीकरण कोष, वातावरण शुल्क, मूल्य अभिवृद्धि कर गरी 41 रुपैयाँ 16 पैसा लिइन्छ। यसरी आयल निगमले भारतसँग 85 रुपैयाँ 42 पैसामा प्रति लिटर रक्सोल बरौनीमा किनेको डिजलमा राजस्व तथा कर मात्र 41 रुपैयाँ 16 पैसा र अन्य विविध खर्च 9 रुपैयाँ 56 पैसा सहित कुल 136 रुपैयाँ 13 पैसा परेको निगमको दावी छ। निगमका अनुसार 125 रुपैयाँमा डिजल बेच्दा पनि निगमलाई प्रति लिटरमा 11 रुपैयाँ 13 पैसा घाटा छ। तथापि काठमाडौँ उपत्यकामा निगमले घाटा खाएरै डिजल 125 रुपैयाँमा बिक्री गरेको जनाएको छ। यता मट्टीतेलमा भने निगमले आफूलाई फाइदा रहेको जनाएको छ। यस्तो छ, 125 रुपैयाँ प्रति लिटर पर्ने मट्टीतेलको मूल्य अवयवहरू। इन्डियन आयल कर्पोरेसनसँग खरिद 79 रुपैयाँ 10 पैसा, ढुवानी भाडा 2 रुपैयाँ 84 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च बिमासहित 69 पैसा, निगमको प्राविधिक नोक्सानी 59 पैसा, विक्रेता कमिसन खर्च 4 रुपैयाँ 34 पैसा, राजस्व तथा कर 19 रुपैयाँ 32 पैसा। यसरी आयल निगमले भारतसँग 79 रुपैयाँ 10 पैसामा प्रति लिटर रक्सोल बरौनीमा किनेको मट्टीतेलमा राजस्व तथा कर 19 रुपैयाँ 32 पैसा र अन्य खर्च 8 रुपैयाँ 46 पैसा सहित कुल 106 रुपैयाँ 88 पैसा पर्दछ। निगमका अनुसार मट्टीतेललाई 125 रुपैयाँमा बेच्दा निगमलाई प्रति लिटरमा 18 रुपैयाँ 12 पैसा नाफा छ। यता उपभोक्ता अधिकार कर्मी भने नेपाल आयल निगमकै लापरवाहीले पेट्रोलियम पदार्थको मूल्य बढेको आरोप लगाउँछन्। निगमले स्वचालित मूल्य प्रणालीलाई बेवास्ता गर्दै मनोमानी ढङ्गले पेट्रोलियम पदार्थको मूल्य बढाएको उपभोक्ता अधिकार कर्मीको आरोप छ। उनीहरूका अनुसार निगम घाटामा छैन, बरु अनावश्यक शीर्षकको असुलीमा निगम लागि परेको छ।
डिजेल पेट्रोलको जुन मूल्य बढाउने काम गरेको छ यो अत्यन्त खेदजनक छ र विशेष गरी आइओसीबाट आउने 15-15 दिनको मूल्यलाई र स्वचालित मूल्यलाई एउटा एकादश कथा बनाई बढेको बेलामा तुरन्त बढाउने र घटेको बेला नघटाउने परिपाटीको अन्त्य गर्ने र नेपाल सरकारले यसो विकल्प नसोचिकन केवल मूल्यवृद्धिलाई मात्रै बहाना बनाउने, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, निगम घाटामा गयो र सीमावर्तीबाट तस्करी भयो भन्ने किसिमको तिनवटा आधार बनाएर जसरी यो मूल्य वृद्धि गर्ने काम गरेको छ यो न्यायोचित छैन। र एक शब्दमा तत्कालको लागि विभिन्न शुल्कहरू, विशेष गरी वातावरणीय शुल्क, पूर्वाधार शुल्क, विभिन्न शुल्क उठाएको छ। न हामी प्रदूषणबाट मुक्त हुन सकेका छौँ, न हाम्रो पूर्वाधार राम्रो विकास हुन सकेको छ, न हामीले कुनै किसिमको चाहिँ जुन शीर्षकमा उठाएको छ त्यो शीर्षकमा खर्च गर्न सकेको छ भनेपछि त्यो जुन शीर्षकमा उठाएको छ त्यो शीर्षकमा समुचित प्रयोग हुन सकेको पनि छैन। त्यस कारणले यो सरकारले विशेष गरी जनतालाई राहत दिनको निमित्त करको शीर्षक घटाउनु पर्यो नि त। कर घटाएर पनि दिन सकिन्छ नि त नागरिक राहत त। कर चाहिँ उठाउने, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व पदाधिकारीले चाहिएभन्दा बढी मात्रामा सेवा सुविधा लिन सक्ने, आफ्नो अनुकूलतामा विभिन्न किसिमका निकाय र आयोगमा भर्ती केन्द्र बनाउन सक्ने, तर लाखौँ नागरिकको जीवनसँग जोडिएको विषय लाइफलाइन, विशेष गरी पेट्रोलियम सेक्टर भनेको लाइफलाइन हो, यसलाई ब्रेक गर्न सक्ने भन्ने चाहिँ नागरिकप्रतिको गैर जिम्मेवार हो, नागरिकप्रतिको अपराध हो। त्यस कारणले सबै समाजभित्रका तहका नागरिकले यो मूल्यवृद्धिको विरोध गर्दै सरकारलाई फिर्ता गर्नुको निम्ति बाध्यकारी अवस्था बनाउनुपर्छ।
उपभोक्ता अधिकार कर्मीले निगमले मनपरी मूल्य वृद्धि गरेको आरोप लगाइरहँदा निगमले भने पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुनु र अमेरिकी डलरको विनिमय दर बढ्नु मुख्य दुई कारण रहेको बताएको छ। पेट्रोलियम पदार्थको उचित विकल्प नखोज्दा र आयात गरिने पेट्रोलियम पदार्थमा मात्र भर पर्दा नेपालीले महँगो मूल्यमा यसको खरिद गर्नुपर्ने बाध्यता छ। तसर्थ निगमलाई पनि फाइदामा लाने गरी साथै जनतालाई सस्तोमा पेट्रोलियम पदार्थ बिक्री गर्ने योजना सरकारले बनाउन आवश्यक छ। यसतर्फ सरकारवालाको ध्यान पुगोस्। ब्युरो रिपोर्ट, खोज खबर। हो, बजारमा 125 रुपैयाँ पर्ने डिजल आयल निगमले भारतसँग केवल 85 रुपैयाँ 42 पैसामा किन्छ, जसमा विविध खर्च र अन्य शुल्क जोड्दा 136 रुपैयाँ 13 पैसा पर्ने निगमको दाबी छ। यस अर्थमा प्रति लिटर डिजलमा निगम 11 रुपैयाँ 13 पैसा घाटामा रहेको रटान लगाउन छाडेको छैन। यस्तो हुनुको मुख्य कारण चाहिँ सरकारले थुपारेको नाना थरीको अचाक्ली कर हो, जो जनताको ढाड सेक्ने गरी परल मूल्यको दोब्बर, त्यो पनि महिनामा कम्तीमा दुई पटक बढ्दै आएको छ र सायद यसरी नै बढिरहन्छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।